संसदको चालू वर्षे अधिवेशन साढे तीन महिनापछि अन्त्य। महत्त्वपूर्ण विधेयक थन्क्याए पनि 6वटा विधेयक पारित। सरकार संविधानको भावना विपरीत अघि बढेको प्रतिपक्षी दलको आरोप, सहमतिबाटै समस्या सुल्झाउन सकिने नेकपाको भनाई। प्रधानमन्त्रीका लागि आधुनिक प्रविधि सम्पन्न भवन निर्माण हुने, बिहीबार प्रधानमन्त्री ओलीद्वारा बालुवाटारमा भवनको शिलान्यास। मुलुकको अर्थतन्त्र बुझ्न नै कठिन भएको अर्थमन्त्री खतिवडाको भनाई, अर्थतन्त्रका नयाँ सिद्धान्तहरु लागू गर्नुपर्ने तर्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले विमान कम्पनीहरूसँग 1 अर्बभन्दा बढी रकम असुली गर्न सकेन, रकम नतिर्ने अधिकांश एयरलाइन्स बन्द। नियम विपरीत गैर नाफामूलक नागरिक उड्डयन प्राधिकरणले बोनस बाँड्ने, नाफामुखी प्रतिष्ठानले मात्र बोनस बाँड्न पाउने ऐनमा व्यवस्था। लगातारको वर्षाका कारण बाँके नेपालगञ्जका विभिन्न ठाउँमा डुबान, बस्ती नै जलमग्न भएपछि स्थानीयको दैनिकी प्रभावित। बिहीबार अपराह्नपछि मौसममा सुधार हुँदै गएको मौसम पूर्वानुमान महाशाखाको भनाई, अबको 4 दिनपछि मनसुन रोकिने। फिफा वरीयतामा नेपालको फड्को, 5 स्थान सुधार गर्दै नेपाल 161औं स्थानमा, विश्व वरीयतामा बेल्जियम यथावत। सरकारको एक स्थानीय तह एक सरकारी अस्पताल नीति अनुसार गोदावरी नगरपालिकामा वज्रबाराही चापागाउँ अस्पताल सञ्चालन, सम्पूर्ण सेवा सुलभ हुने। वित्तीय प्रणालीमा फेरि तरलता अभाव देखिन थाल्यो, अनिवार्य तरलता मौजदात समस्या देखिएपछि राष्ट्र बैंकले पठायो 20 अर्ब तरलता। बिहीबार नेपाली बजारमा सुन प्रति तोला 600 रुपियाँले घट्यो, छापावाल सुन प्रति तोला 70,700 रुपियाँमा कारोबार। 2 दिनसम्म लगातार 50 अङ्क बढीले बढेको सेयर बजारमा बिहीबार गिरावट, परिसूचक बढेपछि बिक्रीकर्ताको दबाव बढ्यो। सिङ्गापुरमा आयोजना हुने 3 राष्ट्र बीचको त्रिकोणात्मक T20 cricket सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा, भोलि प्रस्थान गर्ने। र तेल प्रतिष्ठानमा भएको आक्रमणमा इरानको हात भएको साउदी अरेबियाको ठहर, प्रायोजित भएको प्रष्ट हुने भनाई।